मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी। नमस्कार, म शोभा घिमिरे। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ। कार्यक्रममा हामी समाजको सर्वाङ्गीण विकासका लागि महिनावारीलाई किन मर्यादित बनाउनु पर्छ र मर्यादित महिनावारी के हो भन्ने बारे जानकारी दिनेछौं। राधा पौडेल फाउन्डेसन, मर्यादित महिनावारी सञ्जाल नेपाल र नेपाल एफएम नेटवर्कको संयुक्त प्रयासमा यो कार्यक्रम शुरू गरिएको हो। यो बहस तपाईले फेसबुक मार्फत प्रत्यक्ष हेरिरहनु भएको छ भने नेपाल एफएम नेटवर्क मार्फत देशभरिका विभिन्न रेडियो र nfmnews.com मार्फत विश्वभर सुन्न सक्नुहुन्छ। महिनावारी प्राकृतिक, नियमित तथा स्वाभाविक र गौरवको कुरा हो। महिनाको 25 दिन र 5 दिनमा केही फरक हुनु हुँदैन र गर्नु हुँदैन भन्ने मर्यादित महिनावारीको अवधारणा हो। आज हामी यिनै विषयमा बागमती प्रदेशसभा सदस्य सुष्पा भुजेलसँग कुराकानी गर्दैछौं। कार्यक्रम मर्यादित महिनावारीमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यहाँले महिनावारी अभ्यास कस्तो गर्दै आउनु भएको छ?
स्वभावैले यति बेला अब सामाजिक हिसाबले समाजसँग बसिसकेपछि सामाजिक कल्चर पनि छ हामीसँग। तथापि विगतको जस्तो हिसाबमा यो महिनावारी भन्ने कुरा असाध्यै धेरै यो एउटा महिनावारी हुनु नै पाप हो भन्ने हिसाबमा चाहिँ छैन। तथापि अझै पनि यदाकदा परिवारमा पनि त्यो छिटपुट कुराहरू देखिन्छ। महिनावारी भनेको बार्नुपर्छ, महिनावारी भनेको चाहिँ यसलाई बार्नु नै कुरा हो, जुन चाहिँ अब हामीले मान्दै आयौँ भन्ने एउटा कल्चरली जस्तो पनि भएको छ। तर यो पछिल्लो चरणमा आउँदाखेरि मेरो परिवार र समाजमा पनि केही परिवर्तनहरू चाहिँ भने पक्कै पनि भएको छ।
हजुर, र यी परिवर्तनहरूलाई यहाँले भन्नु पर्यो, किटान गर्नु पर्यो भने पहिला र अहिले केही परिवर्तन एकदम देखिने गरेर यहाँलाई के महसुस हुन्छ?
अब यो सबै हिसाबमा त म भन्न सक्दिनँ, तर पनि पहिलाको हिसाबमा चाहिँ कस्तो थियो भने महिनावारी भनेको चाहिँ एकदमै यो चाहिँ पाप जस्तो अनि एकदमै यसलाई चाहिँ लुकाएर छिपाएर चाहिँ अब राख्नुपर्ने अवस्था जस्तो, अनि महिला दिदीबहिनीहरू महिनावारी हुँदाखेरि पनि यो चाहिँ एकदमै गोप्य, कसैले भनिहाल्छन् कि अथवा काहीँ क्वाइरी प्रश्नहरू पो आइहाल्छ कि जस्तो अवस्था थियो भने अहिले यो पछिल्लो चरणमा आइसके पछाडि चाहिँ यो केही अलिकति लचिलो पनि भएको छ, केही अलिकति खुकुलो पनि भएको छ। जस्तो कि पहिला चाहिँ महिनावारी भएपछि अब 10 दिनसम्म लगेर घरभन्दा टाढा घरको धुरीसम्म देख्नु नहुने गरी त्यो मैले पनि बिताएको एउटा समय थियो। दाजुभाइको अनुहार हेर्नु नहुने, अनि त्यो महिनावारी 10 दिन सकिसकेपछि घर फर्केर आउँदा पनि ढोकामा चाहिँ अब पर्दा टाँगेर भाइले दाइले टिका लगाइदिएर अनि चाहिँ बल्ल मुख हेर्ने त्यस्तो खालको चलन मैले पनि भोगेर आएँ। तर अहिले चाहिँ सरस्वती अहिले चाहिँ हेर्दाखेरि चाहिँ अब त्यो अवस्था छैन, अलिकति न्यूनीकरण चाहिँ भएको छ, टाढा बस्नुपर्ने अवस्था न्यूनीकरण भएको छ। ढोकामा पर्दा राखेर टिका लगाइदिएर मात्रै दाजुभाइको मुख हेर्ने चलन पनि केही न्यूनीकरण भएको छ। र यसलाई यो पाप होइन, यो प्राकृतिक नियम हो भन्ने हिसाबले पनि समाजमा चाहिँ अलिकति स्थापित हुँदै गएको मैले महसुस गरेको छु।
र महिनावारी हुँदाखेरि महिनावारी भएकै कारणले कुनै पनि छोरी चेली अथवा महिलालाई कुनै पनि एउटा मात्रै काममा बन्देज लगाइन्छ भने त्यसलाई चाहिँ महिनावारी विभेद भनिन्छ। यो हिसाबले हेर्दाखेरि हाम्रा महिनावारी विभेदहरू त स्पष्ट देखिन्छ होइन?
देखिन्छ, यो मन्दिरमा पनि जानु हुँदैन भन्ने कुरा देखिन्छ। एउटा पवित्र स्थल हो यो चाहिँ, अब त्यहाँ गएर चाहिँ गर्नु हुँदैन। पितृकार्य र देवकार्य भनेको चाहिँ एउटा पितृकार्य भनेको चाहिँ आफ्ना पितृहरूलाई सम्झने बेलामा पनि 7 दिन कट्नुपर्छ। त्यसभन्दा पछाडि देवकार्य भनेको मठ मन्दिर पूजाहरूमा 5 दिन पछाडि मात्रै जानुपर्छ। अनि घरको एउटा बाउन्डरिङ पनि अब खास गरी चुलोमा पुग्नु हुँदैन, चौकामा पुग्नु हुँदैन, कुल कोठामा पुग्नु हुँदैन भन्ने एउटा कल्चर चाहिँ सबै हिसाबले त यो निर्मूलीकरण भइसकेको छैन। यसले हजुरले भन्नुभएको जस्तै केही बाउन्डरिङहरू चाहिँ अझै पनि समाजमा छ नै।
हजुर, जस्तै हाम्रो अहिले पनि सहरी इलाकामा अथवा शिक्षित भनिएका परिवारहरूमा पनि महिनावारी विभेदको त्यो तह केही माथि तलमाथि हुन सक्छ, तर महिनावारी विभेद अभ्यासमै छ। महिनावारी हुँदाखेरि 4 दिन चाहिँ छुट्टै सुत्नुपर्ने, सुविधा सम्पन्नै भए पनि छुट्टै कोठामा राखिने, खानाका लागि छुट्टै व्यवस्था गरिने, यो छौ त्यो नछौ भनेर घरका सदस्यहरूले त्यो नियम लगाइदिने।
यो समाजमा अहिले पनि छ, 4 दिन बार्नुपर्छ। 4 दिन बारिसके पछाडि चाहिँ 4 दिन पछाडि नुहाइधुवाइ गर्नुपर्छ। नुहाइधुवाइ गरिसके पछाडि बल्ल चाहिँ त्यो अब पानी छुने, खाना बनाउने स्थितिसम्म जाने समाजमा त्यो चाहिँ अहिले पनि छ। विगतको जस्तो छैन, त्यो चाहिँ अब निर्मूलीकरणको प्रक्रियामा छ।
पुरै नियन्त्रण भने चाहिँ भएको छैन।
हजुर। र महिनावारी एउटा जैविक र प्राकृतिक कुरा हो, महिनावारी गौरवको कुरा हो। महिनावारी महिलालाई भएन भने सृष्टिको क्रम पनि चल्दैन र पनि महिनावारीलाई हाम्रो समाजले, हाम्रो घर परिवारले फरक दृष्टिकोणले हेरिराखेको छ। यसलाई हामीले बुझाउन नसकिएको हो कि यसरी नै बुझ्नुपर्ने हो कि के लाग्छ यहाँलाई?
अब यो चाहिँ दुईवटा कुरा छ। एउटा कुरा चाहिँ जेनेरेसनको हिसाबले पनि अलि पुर्खौली पुराना मान्छेहरूमा यो अझै पनि यथावतै रहिराखेको अवस्था छ र नयाँ मान्छेहरू जो न्यू जेनेरेसनका मान्छेहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिकति चेतना चाहिँ फेरि यसको विषयमा चाहिँ हजुरले भन्नुभएको जस्तै यो जैविक छ, यो प्राकृतिक छ, यो सृष्टिको एउटा सुन्दर उपहार हो, यो एउटा सृष्टिकर्ताको चाहिँ एउटा सुरुवातको चरण पनि हो यो भनेर गर्व गर्ने अवस्थामा पनि यो कुरा छ।
हजुर।
यसलाई कसरी चाहिँ अब निर्मूलीकरणतर्फ जाँदै यसलाई नियन्त्रणमा जाने भन्ने सन्दर्भमा चाहिँ सबैभन्दा पहिला चाहिँ हाम्रो परिवारभित्र पनि यसको विषयमा डिस्कस हुन जरुरी छ। जो मेरो बुवा र मेरो त अब उमेरले त बुवा बुवै हुनुहुन्छ होइन, अब बुवाभन्दा पछि अब आमासँगै हुनुहुन्छ, आमा भइसकेपछि अब हामीले क्रमशः मेरो दिदी दाई म लगायतकोले चाहिँ अब जसले यो कुरा चाहिँ एउटा सृष्टिको सुन्दर एउटा उपहार हो महिनावारी भन्ने विषयमा चाहिँ उहाँहरूसँग छलफल चलाउनु पर्यो। उहाँहरूसँग चाहिँ यो गलत हो, हामीले बाउन्ड्रिङ गर्नु नै बाधक हो, हामीले चाहिँ यसलाई नराम्रो सोच्नु हुँदैन भनेर उहाँहरूसँग छलफल चलाउनु पर्यो। उहाँलाई हामीले बिस्तारै भन्दै गएपछि कहिलेकाहीँ चिया चौतारी गफहरूमा उहाँले पनि ए यो महिनावारी हुनु भनेको त नराम्रो कुरा होइन रहेछ है, हाम्रो बुझाइ चाहिँ गलत रहेछ, यसलाई हाइजेन सेनेरिटीमा अथवा सरसफाइमा चाहिँ विशेष ध्यान दिनु पर्यो, सरसफाइमा ध्यान दियो भने त यो केही पनि होइन रहेछ, हामीले बुझेनछौँ भनेर उहाँले चिया चौतारी गफहरूमा सुरुवात गर्नुहुन्छ। त्यसै गरेर एकले अर्को, अर्कोले अर्को र अर्कोले अझ अर्को गर्दाखेरि चाहिँ समाजमा पनि एउटा सन्देश जाने खालको हुन्छ र एउटा त्यो तरिकाबाट गर्न सकिन्छ भने अर्को चाहिँ सरकार जसरी हामी तिनै तहको एउटा सरकारको स्ट्रक्चर छ, अहिले त संरचना छ, यो संरचनामा जसरी अब कोही अभियन्ता यहाँहरू जस्तो एउटा राम्रो होइन देशैभरि कसैले सुन्न नसकेका, बोल्न नसकेका, देख्न नसकेका कुराहरू यहाँहरूको मिडिया मार्फत एक ठाउँबाट सारा दुनियाँले बुझ्न सक्ने, सारा दुनियाँले सम्झन सक्ने, सारा दुनियाँले सुन्न सक्ने जस्तो नेटवर्क, रेडियो नेटवर्कहरू, विभिन्न एफएमहरू, विभिन्न चाहिँ होइन पत्र पत्रिका, मिडियाको पनि भूमिका त्यत्तिकै हुन्छ। र त्यो सँगै हाम्रो तिनै तहको जुन संरचना छ, सङ्घ, प्रदेश र स्थानीय तह, यसले पनि आम नागरिकमा जाने खालका यसै गरी मिडियाबाट हुन्छ अथवा प्रत्यक्ष काउन्सिलमा गएर हुन्छ अथवा स्वास्थ्य सम्बन्धी कार्यक्रम लिएर गएर हुन्छ, यो चाहिँ तलसम्म लग्न सकियो भने यो क्रमशः यो चाहिँ एउटा साँच्चै सुन्दर उपहार हो भन्ने चाहिँ स्थापित गर्न सकिन्छ।
हजुर। र यहाँले जसरी जोडिराख्नु भएको छ हाम्रा तीन तहका सरकारहरू र हाम्रा जनप्रतिनिधिहरू, अधिकांश जनप्रतिनिधिहरू बाहिर सरकारका विषय सार्वजनिक ठाउँमा बोल्दाखेरि जुन महिनावारीका कारणले विभेदमा परेका कुराहरू व्यवहारमा न्यूनीकरण गर्नुपर्छ, म न्यूनीकरण गर्नलाई मैले सुरुवात गरिसकेँ अथवा मेरो घरमा महिनावारी विभेद छैन भनेर बोलिराख्नुहुन्छ अथवा व्यवहारिक पाटोमा जाँदाखेरि उहाँहरू नै यो महिनावारी बारे आफू पनि हच्केर बसेको कतिपय महिला हाम्रा जनप्रतिनिधिहरू उहाँहरू अथवा पुरुषहरू पनि यो गर्नुहुन्छ अथवा मलाई नछौ, यो खाले हाम्रो अझै पनि धारणा सोचाइ छ।
यो कस्तो छ भनेपछि स्वाभाविक हिसाबले हरेक कुराको चाहिँ नियन्त्रण अनि हरेक कुराको निर्मूलीकरण भन्ने कुरा चाहिँ यो एक्कासी हुन सक्दैन होइन। यो मेरो बुझाइ, मेरो आफ्नो निजी विचार चाहिँ के हो भने कुनै एउटा पहाडको चुचुरोमा पुगेर त्यहाँबाट हेरियो भने अनि लाग्छ अझै धेरै चुचुराहरू पार गर्न बाँकी नै छ भन्ने कुरा महसुस गर्न सकिन्छ। भन्न खोजेको जुन यो सुरुवातको चरण जसरी हिजोभन्दा आज परिवर्तन छ र आजभन्दा भोलि परिवर्तन गर्न सकिन्छ, यो कुरा असम्भव भन्ने कुरा छैन। तर मैले भनेको जस्तै पहाडको चुचुरोमा पुगेर हेरियो भने अझ धेरै पहाडहरू चाहिँ छिचोल्न बाँकी नै छ भन्ने कुरालाई पनि हामीले बिर्सनु हुँदैन। एउटा अर्को चाहिँ अब छिचोल्न बाँकी नै छ भन्ने हिसाबलाई रिजर्भ राख्ने होइन, स्टप राख्ने होइन, यो स्वचालित गर्नका निमित्त चाहिँ हामी सबैजना लाग्यो भने अब मेरो परिवारभित्र पनि यो बाउन्ड्रीहरू छन्, हिजोभन्दा आज अलिकति कुकुलो भएको छ, आजभन्दा भोलि मैले कुकुलो गर्न सक्छु। त्यसो हुँदा हामी जति पनि सामाजिक अभियन्ताहरू छौँ, सामाजिक क्षेत्रमा काम गर्ने छौँ, हामी सबैजना लाग्यो भने यो क्रमशः एउटा खालको चाहिँ अब यो नियन्त्रणतिर जान्छ भन्ने मैले विश्वास लिएको छु।
र महिनावारी विभेदकै कारणले एउटा घरमा छोरा र छोरी हुर्काउँदै गर्दाखेरि छोरा चाहिँ म बलियो हो, म महिनावारी हुन्न, अथवा मेरो दिदी चाहिँ महिनावारी हुन्छ, ऊ कमजोर हुन्छ, त्यसरी पनि पितृसत्तात्मक त्यो धारणा विकसित हुँदै गएको र त्यसले दीर्घकालमा असर गरिराखेको पनि भने।
कस्तो राम्रो क्वेसन गर्नुभयो हो नि। अब यसले के देखाइराखेको छ भने हजुरले भन्नुभएकै शब्द मैले सापट्टि लिँदाखेरि चाहिँ यो चाहिँ छोरो चाहिँ जन्मिने बित्तिकै अंशको मालिक होइन, छोरी चाहिँ अब चाहिँ अर्काको दैलो पोत्ने भन्ने हिसाबले यो समाजले जसरी विभेदीकरण गरेको छ, समाजले गरेको विभेदीकरणकै उपज चाहिँ अहिले हामी चाहिँ एउटा यो सुन्दर जिन्दगी, मान्छे जन्मेपछि हुर्कन्छ, बढ्छ, अनि बढेपछि होइन ठुलो हुन्छ, त्यसभन्दा पछाडि फेरि ऊ वृद्ध अवस्थातिर फर्किन्छ, फेरि बच्चातिर फर्किने, यो एउटा नेचुरल प्रक्रिया हो नि त, प्राकृतिक नियम हो। तर यही नियमलाई चाहिँ हामीले यो हजुरले भन्नुभएको जस्तै यो छोरा मान्छे चाहिँ अब म स्ट्रङ छु, किनकि म मेन्सुरेसन पनि हुन्न, किनकि समाजले मलाई सबै कुरामा अधिकार प्रदत्त गरेको छ, अधिकार दिएको छ होइन, र चाहिँ उनीहरूलाई चाहिँ यो अधिकारबाट वञ्चित गरिएको छ, उनीहरू चाहिँ महिनावरी हुन्छन्, महिनावरी भइसकेपछि अब उनीहरू कमजोर हुन्छन् भन्ने कुरा यो चाहिँ सरासरी के हो भने यो चाहिँ एउटा पितृराज्य सत्तात्मक व्यवस्थाले गरेको बाउन्डरिङ मात्रै हो। तर महिला मेन्सुरेसन हुनु बित्तिकै कमजोर हुन्छ भन्ने कुरा कहाँ प्रुभ भएको छ त अहिलेसम्म? हामीले कहाँ देख्यौँ त अहिलेसम्म? कुन साइन्टिस्टले यो कुरा चाहिँ महिला चाहिँ महिनावरी भएकै कारण चाहिँ सबै हिसाबमा कमजोर हुन्छन्, शारीरिक हिसाबमा, मानसिक हिसाबमा भन्ने कुरा त त्यो कहीँ पनि छैन। तर एउटा कुरा चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ यो एउटा चाहिँ कस्तो भने अब कहिलेकाहीँ मान्छेहरू स्वभावैले कसैलाई अलि बढी पेट दुख्नु, कसैलाई अलिकति शरीरमा शिथिलता आउनु, शारीरिक रूपमा त यो त अब प्राकृतिकले दिएको एउटा वरदान भएको हुनाले पनि हुन्छ नि, केही न केही कहिलेकाहीँ पेट तल्लो पेट दुखाए जस्तो हुनु, शरीर अलिकति शिथिलता जस्तो हुनुहुन्छ, तर मानसिक रूपमै चाहिँ कमजोर हुन्छन् महिनावरी हुने मान्छे भनेको चाहिँ यो समाजले हामीमा लगाएको एउटा आक्षेप हो। यसले चाहिँ के हो भने हामीलाई यसलाई कमजोर साबित गर्नका निमित्त यो समाजले चाहिँ एक खालको हामीलाई आक्षेप लगाएको हो। तर त्यो स्थिति चाहिँ अब यसको चाहिँ अब निर्मूलीकरणतर्फ चाहिँ जान जरुरी छ।
हजुर, कार्यक्रममा यतिखेर हामीसँग हुनुहुन्छ सुष्पा भुजेल, बागमती प्रदेशसभा सदस्य, र हामी कार्यक्रम मर्यादित महिनावारीबारे कुराकानी गरिरहेका छौँ। र माननीयज्यू, मैले पहिलाकै कुरा नै जोड्न चाहेँ, जस्तै महिनावारीकै कारण 90% महिलाहरू चाहिँ महिला हिंसामा पर्छन्। जस्तै महिनावारी हुँदाखेरि घरबाटै पीडित हुनुपर्ने, हेपाई सहनुपर्ने, छिछि दूर दूर अथवा घृणाको रूपमा हेरिने। हिंसा भनेको चाहिँ मान्छेलाई कुटपिट गर्नु मात्रै पनि हिंसा होइन। हिंसा भनेको चाहिँ हजुरले भन्नुभएको जस्तै मानसिक रूपमा पनि हिंसा गर्नु हो होइन। अनि त्यसभन्दा पछाडि सामाजिक हिसाबले त अब परिवारदेखि नै अब एउटा बाउन्ड्रिङ सिर्जना हुन्छ, उसै नै हिंसा भयो होइन। अब पूर्ण रूपमा अब यो चाहिँ कस्तो छ भने समाज यति बेला चाहिँ साँच्चै भन्नुहुन्छ भने अर्ध समाजको अवस्थामा छ। यो पूर्ण रूपले तपाईँ हामी महिनावरी भए चाहिँ हुनेहरूलाई यो समाजले अब पूर्ण रूपले स्वीकारेको अवस्था पनि छैन र
पूर्ण हिसाबले अहिले नकारेको अवस्था पनि छैन।
हजुर,
महिनावरी पापैको भारी हो भन्ने पनि बिस्तारै बिस्तारै यो एउटा चेन्ज आएको छ, तर के हो भने पूर्ण रूपमा एक्सेप्ट पनि गरिसकेको छैन। यहाँले भन्नुभएको जस्तै यो चाहिँ एउटा स्वभावैले त्यो चाहिँ देखिन्छ।
महिनावारी हुँदाखेरि महिनावारी प्याड उपलब्ध गराएपछि महिनावारी चाहिँ मर्यादित हुन्छ भन्ने धारणा पनि छ। र यो महिनावारी प्याडले मात्रै पनि त महिनावारीलाई मर्यादित बनाउन सकिँदो रहेछ। महिनावारी प्याड त एउटा नितान्त आवश्यक कुरा हो, सरसफाइ पनि नितान्त कुरा हो, अरू बेलामा पनि सरसफाइ त चाहिन्छ नै एकजना मान्छेलाई। र महिनावारी हुँदाखेरि अझै धेरै सरसफाइ चाहिएला, त्यो फरक कुरा हो। तर महिनावारी प्याड दिएकै छौँ हामीले, अथवा सरकारले महिनावारी प्याड दिएको छ, महिलाहरूको लागि त यति भए भइहाल्यो नि भन्ने कतिपयहरूको बुझाइ पनि छ। र महिनावारी प्याड व्यवस्थापन, महिनावारी प्याडका गुणस्तरीयता र त्यसको उपलब्धताको विषयहरू चाहिँ ओझेलमा पारिएको स्थानीय निकायहरूमा चाहिँ त्यो देखिन्छ।
अब यहाँले भन्नुभएको कुरा चाहिँ अब मेरो अलिकति फरक धारणा के छ भने यो अब उहाँहरूले कसरी त्यो कुरा भन्नुभयो, मलाई गजब लागेको कुरा चाहिँ होइन। अब हामीले यो शताब्दीमा आएर पनि हामीले यो महिनावरीको व्याख्या, हामीले दिएको सरकारबाट दिएका सुविधाको चाहिँ अब सेनिटरी प्याडको व्याख्या गरेरै यो निर्मूलीकरण हुन्छ भन्ने चाहिँ यो चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने एक प्रकारको चाहिँ आफू सरकारको प्रतिनिधि भइराख्दा आफैले आफ्नो जिम्मेवारी बुझ्न पो हामीले कमी गर्यौँ कि भन्ने मलाई अनुभूति भयो। सेनिटरी प्याड भनेको सेकेन्ड कुरा हो।
हजुर
सेनिटरी प्याड त जस्तो कि मान्छेले चाहिँ वस्तुले चेतना पैदा गर्छ कि चेतनाले वस्तु भन्ने क्वेसन जस्तो भयो। तर खास गरी के छ भने अब यो समाजमा चाहिँ अब यो समाजमा जति हामी छौँ, अब माछा मारेर खाने विधि सिकाउने हो, माछा मारेर ल्याएर दिने होइन।
मैले भन्न खोजेको कुरा के छ भने चेतना चाहिँ विकास गराउनु पर्यो। चेतना चाहिँ समाजमा घर परिवार छर छिमेकी समाजमा सरकारका मान्छेहरूले चाहिँ विभिन्न अवेरनेस कार्यक्रमहरू लगेर महिनावारी चाहिँ यस्तो हो, महिनावारीले चाहिँ अब हामीलाई एउटा महिनावारी चाहिँ जिन्दगीको एउटा सुन्दर उपहार हो जसले सृष्टिको सृजना गर्छ, तपाईँ हामीले यस्तो गर्नु हुँदैन भनेर पो लैजानु पर्यो त। त्यो एउटा वस्तु हो, त्यो पनि निड छ। केही ठाउँमा सरकारले नै कार्यक्रम ल्याएको छ, जस्तो विद्यालयहरूमा होइन अनिवार्य सेनिटरी प्याडहरू पुर्याउने, यसको गुणस्तरीयतामा ध्यान दिने। कतिपय जस्तो अब म सिन्धुली जिल्लाकै भएको हुँदा सिन्धुलीकै उदाहरण दिन्छु, सेनिटरी प्याडमा चाहिँ गुणस्तर भएन भनेर रिफन्ड पनि भयो होइन। यो चाहिँ बिचमा गेमरहरू भए जसले गर्दाखेरि चाहिँ अब यो गुणस्तरीय आएन भनेर चाहिँ जिल्ला समन्वयले चाहिँ गत साल फिर्ता पनि गरिदिएर अर्को राम्रो सेनिटरी प्याड ल्याउने कुरा भयो। यो सेकेन्डरी पार्ट हो। तर फर्स्ट पार्ट भनेको चाहिँ यो पोलिसीमै चाहिँ अब हामीले यसलाई म्यानेज गर्नुपर्छ, पोलिसी लेभलमै लैजानुपर्छ, गाउँमा चाहिँ काउन्सिल गर्न लैजानुपर्छ होइन। गाउँ गाउँ घर घर दैला दैलाहरूमा चाहिँ यो चाहिँ महिनावारीको विषयहरूमा चाहिँ विभिन्न खालका चाहिँ एउटा समूह सञ्जाल अथवा चाहिँ विभिन्न खालको चाहिँ अब संयन्त्र बनाएर चाहिँ डिस्कोर्समा गइयो भने चाहिँ बल्ल त्यो सेनिटरी प्याडको गुणस्तरीयता, सेनिटरी प्याडको चाहिँ अब महत्त्व, अनि हामी चाहिँ होइन हामीले समाजबाट चाहिँ अब कस्तो खालको अपेक्षा गर्छौँ त भन्ने कुरा गएपछि चाहिँ बल्ल यो समाजमा चाहिँ हामी आफूलाई एउटा स्थापित गर्न सकिन्छ होला। नत्र अब एक लेभलको सरकारका मान्छेहरूले नै सेनिटरी प्याड दिएकै छ, यही हो चाहिँ एउटा यही हो ऊ चाहिँ होइन सबै कुराको निर्मूलीकरण भन्ने हिसाबले भन्यो भने चाहिँ हामीले नै हामीप्रति पनि अपमान र जति महिला दिदीबहिनीहरू हुनुहुन्छ, किशोरी बहिनीहरू हुनुहुन्छ होइन, हामीभन्दा जुनियर उमेरका, उहाँहरूप्रति पनि अपमान गरिन्छ कि भन्ने चाहिँ मेरो बुझाइ छ।
कार्यक्रम मर्यादित महिनावारीमा छौँ। हामीसँग हुनुहुन्छ सुष्पा भुजेल, बागमती प्रदेशसभा सदस्य। र मैले यहाँलाई अर्को प्रसङ्ग जोड्न खोजेको मान्यज्यू, यहाँ लामो समयदेखि राजनीतिमा हुनुहुन्छ, विभिन्न महिला संगठनहरूमा अथवा महिलाका क्षेत्रमा काम गर्दै आवाजहरू उठाउँदै वकालत गर्दै आउनुभयो र यो महिनावारीका विषयहरू, महिनावारी विभेदले हुने हिंसाका घटनाहरू, महिलाहरूले भोग्नु परेका पीडाहरूबारे यो राजनीतिक रूपमा, साङ्गठनिक रूपमा अथवा दलभित्र कतै छलफल व्याख्याहरू यहाँहरूले गर्नुभयो कि भएन, हामीलाई अलिकति बताइदिनु होला।
अब मैले यो बनावटी कुराहरू चाहिँ गर्नु हुँदैन। मैले जे कर्म गरेँ मैले त्यो कर्म मात्रै यो समाजमा मैले भन्नुपर्छ।
हजुर।
यहाँहरूको नेटवर्क मार्फत सबैले मेरा आवाजहरू सुनिराख्नु भएको छ। खास गरिकन हाम्रो यो राजनीतिक दलको हिसाबको, दलभित्रको हिसाबले कुरा गर्ने हो भने चाहिँ अब त्यति धेरै काहीँ एक्सिडेन्टली जस्तो छौपडी प्रथाको कुरा होइन, त्यो काहीँ घटना घट्यो भनेदेखि अलिकति नारा जुलुस अलिकति न्याय दिनु पर्यो भनेर कुदिन्छ। कहिलेकाहीँ बाल विवाह भयो भने अब चाहिँ अलिकति यसरी जानुपर्छ, चाहिँ बाल विवाह गर्न पाइँदैन भनेर रोकटोकका लागि चाहिँ कुदिन्छ। तर मसिनो हिसाबले बाल विवाह गरिरहँदाखेरि पर्ने इफेक्टहरू के के हुन्, छौपडी एउटा प्रथा जो चाहिँ एउटा महिनावारी बारी नाममा मान्छेको मृत्यु भइराख्दाखेरि त्यो समाजमा अर्को नयाँ के गर्न सकिन्छ, 15 दिनसम्म 10 दिनसम्म घरबाट चाहिँ महिनावारी भएकै कारण अर्काको घरमा लगेर राखिरहँदा उनलाई हाइजेन सेनिटरी खानपानको व्यवस्थापन कस्तो हुनसक्छ भन्ने सन्दर्भमा चाहिँ मसिनो ढङ्गले चाहिँ अरूको अभ्यास के छ म भन्न सक्दिनँ। मैले चाहिँ एकदमै मसिनो ढङ्गले यो विषयमा चाहिँ त्यति धेरै गहिरामा पुगेको अवस्था भने छैन। तर यहाँले भन्नुभएको कुराले चाहिँ मलाई झकझगाए पनि छ र मलाई स्मरण पनि गरायो। अब हुने चाहिँ अब जसरी हामीले चाहिँ समाजमा भइपरि आउने विभिन्न दुर्घटनाहरूलाई नियन्त्रण तथा निर्मूलीकरण गर्नका निमित्त चाहिँ यी र यस्ता खालका बहसहरू पनि राजनीतिक दलभित्र, विभिन्न पार्टीहरूभित्र, सङ्गठनहरूभित्र पनि सञ्चालन गर्नका निमित्त चाहिँ मेरो भूमिका निरन्तर रहन्छ। त्यति मात्रै होइन, म राज्यको बागमती प्रदेशको सांसद भएको हिसाबले पनि यो चाहिँ प्रदेश सरकारसँग पनि एउटा यो मस्यौदा तयार गरी एउटा विधि एउटा नीतिमा पनि यसलाई चाहिँ मर्यादित महिनावारीलाई चाहिँ अझ कसरी प्रभावकारी लान सकिन्छ भने काहीँ न काहीँ जोड्ने हिसाबले चाहिँ लैजाने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर। र अहिले हामी विभिन्न किसिमका महिला सशक्तिकरणका कुराहरू गर्छौँ। महिलालाई अगाडि बढाउनु पर्ने, महिलालाई सामाजिक, आर्थिक, शैक्षिक हिसाबले पनि बलियो बनाउनु पर्ने कुराहरू छलफल गरिरहेछौँ र हाम्रा महिनावारीलाई नै मर्यादित बनाउन एकदम सामान्य हाम्रो महिनावारी मर्यादित घर अथवा महिनावारी मैत्री हाम्रो परिवार, हाम्रो महिनावारी मैत्री कार्यक्षेत्र, हाम्रो महिनावारी मैत्री राजनीतिक दल, यो नै छैन भने महिलाहरूलाई अब कसरी अगाडि बढाउने?
अब यसको चाहिँ मुख्य कारण के हो भने मान्छेमा चाहिँ देख्दाखेरि त जस्तो सियो र फालीको एउटा उदाहरण पनि म दिन चाहन्छु। देख्दा फाली असाध्यै ठुलो हुन्छ, सियो सानो हुन्छ, तर यसका महत्त्व आफ्नो आफ्नै ठाउँमा यसको महत्त्व छ।
हजुर।
सियोको ठाउँमा महत्त्व छ, फालीको ठाउँमा महत्त्व छ होइन। अब तुलनात्मक हिसाबले महत्त्वलाई हेर्ने हो भने यी दुवै एकअर्काका महत्त्वपूर्ण पार्टहरू हुन्।
हजुर।
र यहाँले भनेको जस्तै अब तपाईँहरू कुरा चाहिँ गरिराख्ने तर मर्यादित महिनावारी नहुँदा साँच्चै त्यो अपनत्व फिल गर्ने ठाउँमा महिलाहरू पुग्न सक्छन् त भन्ने कुरामा चाहिँ अब यो व्यवस्थालाई हेर्ने हो भने त हिजोदेखि आजसम्म आएर यो राज्यको व्यवस्थालाई हेर्दै आउने हो भने त एक हिसाबले बिस्तारै अलिकति चाहिँ हामी पनि माथि आयौँ कि भनेर गर्व गर्ने लायक ठाउँहरू पनि छन्। तर मैले अघि सियो र फालीको उदाहरण दिइराख्दाखेरि कहिलेकाहीँ चाहिँ फाली जति ठुलो भए पनि सियोको चाहिँ जुन तिखावटपन हुन्छ यता कता हामीमा पनि त्यो नभएको कारणले पनि यो ग्याप हुन पुग्यो कि होइन। हामी सरकारमा त आइपुग्यौँ, विभिन्न राज्यको चाहिँ सरकारी निकायहरूमा महिला दिदीबहिनीहरू अहिले सिडिओ साहब हुनुहुन्छ होइन, त्यसभन्दा पछाडि चाहिँ अधिकृत हुनुहुन्छ, त्यसभन्दा पछाडि चाहिँ तपाईँ हेर्दै जानुहुन्छ सभामुख, राष्ट्रपति होइन, प्रधान न्यायाधीशदेखि लिएर चाहिँ सर र तलसम्म आउँदा सांसद होइन, अनि वडा सदस्य, वडा अध्यक्षदेखि लिएर एउटा तलसम्म त आयौँ। तर यो कोर्सको हिसाबले चाहिँ हामी अलिकति ग्याप भएको चाहिँ मैले राम्रैसँग अनुभूति गरेँ, जसलाई यहाँले सहजीकरण गरिदिनु भयो। अब हाम्रो जिम्मेवारी यसप्रति पनि समाजमा चाहिँ लैजानुपर्ने एउटा चाहिँ दायित्व बढेको मैले अनुभूति गरेँ। र अर्को कुरा के छ भने अब यही कारणले ओझेल पर्ने भन्दा नि यसलाई पनि सुव्यवस्थित बनाएर सँगै लैजाने कुरा चाहिँ म प्रतिबद्धता गर्दछु।
राजनीतिक दलहरू जब निर्वाचन आउँछ त्यसबेला चाहिँ गाउँघरमा पुग्ने, मान्छेहरूसँग बोल्ने, घुलमिल हुने गर्नुहुन्छ अनि राजनीतिक एजेन्डाहरूका विषयमा केही छलफलहरू गर्नुहुन्छ। तर राजनीतिक एजेन्डामा यस्ता महिनावारीका कुराहरूलाई, महिलाहरूले भोग्नु परेका पीडाहरूलाई चाहिँ बोल्नु भएन, बोले पनि यता कता कुनै पार्टीले यो सेनिटरी प्याडलाई अलिकति उठाएको र यो महिला यो अन्धविश्वासका कुराहरू चाहिँ नउठाएको भनेर राजनीतिक दल अथवा हाम्रा प्रतिनिधिहरूलाई टिप्पणी हुने गर्छ।
अब अन्धविश्वासका कुरा नउठाएकै कुरा गर्नुहुन्छ भने अब मेरो साँच्चै मेरो जिन्दगीको कथाहरू सुन्नुहुन्छ भने कैयौँ रातहरू बितेर कैयौँ रातहरू तपाईँ र हामी आनन्दले बिताउन सक्छौँ सुन्दा सुन्दै, कैयौँ दिनहरू बिताउन सक्छौँ हामी सुन्दा सुन्दै। मैले अघि पनि जोडिराखेको छु, हामीले यो महिलाहरूमाथि लागिराख्ने कुराहरू तपाईँ अहिले पनि म राम्रैसँग स्मरण छ। हाम्रो गाउँघरमा एउटा चाहिँ अब लोकल ओडहरू असाध्यै धेरै भन्न हुने अथवा भन्न नहुने त मलाई थाहा छैन, तर कस्तो भने कतिपय चाहिँ होइन छोरी मान्छे बाठो भएर बोल्यो भने खोइ के जाति बाँच्नु हुँदैन भन्ने, अनि महिलाहरूले छोएको चाहिँ बन्दुकहरू पड्किँदैन भन्ने, महिलाहरू सेना पुलिसमा जागिर खानु हुँदैन भन्ने, महिलाहरू भनेको घरको चुलो चौको र बाउन्ड्री हो, उनीहरू चाहिँ एउटा के भन्छ अब वाइफ के अरे चाहिँ होम वाइफ अथवा वाइफ होम पर्सन मात्रै हो अथवा होम वाइफ हो भन्ने हिसाबले मात्रै बुझ्ने चलनको त हामीले तोड्दै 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 यहाँसम्म आइपुग्यौँ। अब यसलाई पनि हिजोभन्दा आज महिनावारी व्यवस्थित छ, यसलाई अझ व्यवस्थित बनाउनको निम्ति हामी सबैको अतुलनीय भूमिका रहन्छ।
हजुर हजुर
अब यो यदि हामीले त्यो साहस गरेका थिएनौँ भने आज हामी राज्यका विभिन्न तहहरूमा तपाईँ हामी पुग्ने अवस्था थिएन, हाम्रा आवाजहरू दबिन्थे, हाम्रा अधिकारहरू दबिन्थे होइन। हाम्रो महिलाहरूले भोट हाल्नसम्म चाहिँ अधिकार नदिएको अवस्थामा आज महिलाहरू समान अधिकारका निमित्त चाहिँ लडिराखेका छौँ, आज पनि हामी लडिराखेका छौँ। यो लडाइँ समापन भइसकेको छैन, अझै पनि हामी पर्सेन्टेजका हिसाबले 33%, 30%, 52% भन्ने हिसाबले चाहिँ यो खालको बहस चलिराखेको छ समाजमा होइन।
हजुर
आखिर यो बाउन्डरी किन भन्दा जो कमजोर पक्ष छ ऊ सधैँभरि लडिराख्नुपर्ने होइन। पुरुष समाज पुरुषहरू के गर्नुहुन्छ, हजुरले भन्नुभएको जस्तै उहाँहरू उठिसक्नु भएको छ, कुद्न रेडी हुनुहुन्छ होइन, उहाँ रेस भन्ने 1 2 3 गो भन्ने बित्तिकै उहाँहरू कुद्ने अवस्थामा हुनुहुन्छ।
हजुर
हामी के गर्दैछौँ भने अधिकार लडेर लिनुपर्छ, हामी लड्दैछौँ, हामी लड्दैछौँ। उठेर दौडिने कुरामा त कति पर होला अझै पनि सङ्घर्षका यात्राहरू। त्यसो हुँदा यो निरन्तर गइराख्ने भएको हुँदा यसलाई अब जोड्दै लगेर अझ सहजता पैदा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। र अर्को पनि यहाँले प्रसङ्ग जोड्दाखेरि यी महिलाहरूका कुरा, महिनावारीका कुरा, बालविवाहका कुरा चाहिँ सबैका सरोकारका विषय हुनुपर्ने र कतिपय हाम्रा पुरुष सदस्यहरू, उच्च ओहदामा बस्ने व्यक्तित्वहरू पनि यो चाहिँ महिलाहरूले बोले भइहाल्यो नि, महिलाका झिनामसिना कुरा भनेर पन्छिने पनि गर्नुहुन्छ।
यो चाहिँ कस्तो छ भने मलाई कस्तो गजबको क्वेसन लाग्यो यो पनि। कस्तो छ भने हामीले कहिलेकाहीँ महिलाहरूको अधिकारका कुराहरू गरिराखेका हुन्छौँ, संविधानको धारा यतिमा यो कुरा लेखिएको छ होइन, महिलाहरूले अंशको अधिकार संविधानको धारा यतिमा लेखिएको छ, अंश र वंशको अधिकार यति नम्बर धारामा लेखिएको छ, शिक्षा सम्बन्धी यति धारामा समान अधिकार लेखिएको छ भनेर हामी भनिराख्छौँ, ठुल्ठुला गोष्ठीहरू पनि गर्छौँ। तर त्यही गोष्ठीमा मेरो दाइ पुग्नु भएको हुँदैन, म मात्रै पुगेको हुन्छु क्या। अनि त्यही गोष्ठीमा मेरो बुवा पुग्नु भएको होइन, मेरो आमा मात्रै पुगिराख्नु भएको हुन्छ क्या। अनि भइदिन्छ के भने मेरो बुवाले त त्यो कुरा सुन्नु नै हुन्न होइन, मेरो दाइले त्यो कुरा सुन्नु नै हुन्न, मैले पाउने अंश र मेरो बहिनीले पाउने अंश चाहिँ बराबरी रहेछ। त्यसो हुँदा बहिनीलाई पनि छुट्याउनु पर्ने अंश रहेछ, यो अंश मैले मात्र लिनु त कानुनमा त लेखेको होइन रहेछ भनेर मेरो दाइले बुझ्ने अवसरै पाउनुहुन्न। जस कारण मेरो दाइको दिमागमा के परिराखेको हुन्छ भने यो अंश चाहिँ सबै मेरो पैतृक सम्पत्ति बुवाको चाहिँ मैले मात्र लिने हो, उसलाई त बिहे गरेर अन्त्य पठाइदिने, उसले अन्त्य लिन्छ भन्ने कुराले चाहिँ मेरो दाजुको दिमागमा चाहिँ घर गरिराखेको हुन्छ। त्यसो हुँदा परिवारमा कन्फ्लिक्ट सिर्जना हुन्छ होइन, किनकि बुझ्नु नै भएको हुन्न नि त।
हजुर हजुर।
त्यसो हुँदाखेरि चाहिँ अब यहाँले भन्नुभएको जस्तै त्यस्ता र ती कार्यक्रमहरूमा, ती सभा, ती गोष्ठीहरूमा चाहिँ अब चाहिँ हामीले सङ्ख्यात्मक हिसाबले पुरुषहरूलाई पनि पार्टिसिपेट गराउनुपर्छ, जनप्रतिनिधि पुरुषहरूलाई पनि सहभागी गराउने, जनप्रतिनिधि महिलाहरूलाई पनि सहभागी गराउने र कानुनमा व्यवस्था भएका कुराहरूलाई चाहिँ अनि एक आपसमा डिस्कस गरियो भनेदेखि यो उहाँले मात्रै बोल्ने कुरा होइन रहेछ, यो मैले दिने अधिकार त इभन यो फलानु बहिनीलाई मात्रै होइन रहेछ, मेरो घरको श्रीमतीलाई रहेछ, मेरो आफ्नै श्रीमतीलाई रहेछ, मेरो आमालाई पनि अधिकार दिनुपर्ने रहेछ, मेरो बहिनीलाई पनि दिनुपर्ने रहेछ भनेर, दिदीलाई पनि दिनुपर्ने रहेछ भनेर चाहिँ उहाँले पनि बुझ्नुहुन्छ।
हजुर
यो मैले जोडेको कुरा के हो भने हामीमा चाहिँ यो ग्याप छ, जुन चाहिँ हामी त्यो ग्याप पुरा गरियो भनेपछि यो बुझाइमा एकरूपता आउँछ, यो व्यवहारमा एकरूपता आउँछ, यो कार्यान्वयनमा एकरूपता आउँछ। अनि बल्ल के हुन्छ भने नीतिगत व्यवस्थापन आउँछ। जबसम्म बुझाइ, व्यवहार अनि चाहिँ कार्यक्रममा एकरूपता आएन भने यो पोलिसीमा पनि एकरूपता ल्याउनका निम्ति कठिन हुन्छ। जसका कारणले चाहिँ सधैँभरि खाल्टो चाहिँ के हो भने महिला र पुरुषको चाहिँ विभेदीकरण खाल्टो चाहिँ झनै ठुलो चाहिँ के हुन्छ बढ्दै जान्छ।
हजुर
पर बस्यो भने, तर नजिकै आइयो भने यो बिस्तारै बिस्तारै यो खाल्टाहरू चाहिँ हामी पुर्दै, सोलिङ गर्दै अनि सिमेन्ट, गिट्टी, बालुवाले चाहिँ त्यसलाई चाहिँ के भन्छ अब त्यसलाई फिलिङ गर्छौँ। त्यसभन्दा पछाडि हामी भिटामिन्स राख्छौँ अनि ट्याक्क चाहिँ पिच गर्छौँ।
हजुर।
बल्ल हामी चाहिँ अनि के हुन्छ त्यसलाई हामीले लेभल मेसिनले नाप्छौँ अनि हाम्रो चाहिँ के हुन्छ सर एउटै रेसीमा गुन्ने भएपछि समान अधिकार प्राप्त हुन्छ।
हजुर हजुर, एकजना हाम्रा जनप्रतिनिधि हुनुहुन्छ, हाम्रा आवाजहरू बोल्ने ठाउँमा, सुनाउने ठाउँमा, बोलिदिने ठाउँमा हुनुहुन्छ, नीति निर्माणको तहमा हुनुहुन्छ। अब चाहिँ यस्ता खाले विभेदहरू, यस्ता खाले हेपाई प्रवृत्तिहरू र यस्ता खाले चेतनाको स्तरहरूलाई परिवर्तनको लागि नीतिगत रूपमा स्थानीय सरकारले, प्रदेश सरकारले के गर्ने त, अथवा सङ्घीय सरकारले के गर्ने, अथवा हामीले व्यक्तिगत रूपमा के गर्ने हो कि?
अब यसको सन्दर्भमा चाहिँ पहिलो कुरा यहाँले मलाई माथिल्लो ओहदामा राखेर भनिराख्दाखेरि मलाई सम्झिरहनु भएको छ। मेरो पछाडि हिजो प्रश्न गर्ने ठाउँमा थिएँ म, आज म उत्तर दिने ठाउँमा यहाँहरूले मलाई जनप्रतिनिधि बनाएर पठाउनु भएको छ। नम्बर 1। नम्बर 2, यसको चाहिँ यो एकल प्रयासबाट यो कुराहरू चाहिँ अब यो निर्मूलीकरणतर्फ जाँदैन, यो सामूहिक रूपमा यो चाहिँ यो एजेन्डा जानुपर्छ। नम्बर 3, तपाईँहरू जस्तो जसले एक ठाउँबाट बोलेका आवाज देशैभरि विभिन्न कुना होइन, विभिन्न चाहिँ अब देशको विभिन्न ठाउँहरूमा पुर्याउन सक्ने जुन नेटवर्कबाट यहाँले बोलिराख्नु भएको छ, तपाईँहरू सबैजनाको मलाई सुझावको आवश्यकता छ। तपाईँहरू सबैजनाले नीतिमा यो कुरा व्यवस्थापन भयो भने चाहिँ हामीले समाजमा समान अधिकारसहित हाँसी हाँसिकन अथवा समान अधिकारसहित खुल्ला ढङ्गले समान अधिकारसहित चाहिँ अब एउटा आफ्नो अस्तित्व स्थापित गर्ने गरी बाँच्न सक्छौँ, बस्न सक्छौँ, पढ्न सक्छौँ, खेल्न सक्छौँ, खान सक्छौँ। र यो कुरा चाहिँ हुनु पर्यो भनेर यहाँहरूको पनि म सुझावको अपेक्षा गर्छु। यहाँले मलाई यो यो गरिदिनु पर्यो, यो यो राख्दाखेरि कस्तो हुन्छ भनेर यहाँहरूको सुझावको पनि अपेक्षा गर्छु। र मेरो ठाउँबाट म बागमती प्रदेशको एउटा प्रदेश सभाको सदस्यको हिसाबले पनि एउटा यो विषयलाई एउटा बहसमा लैजाने नीतिगत व्यवस्थापन भएका कुरालाई म अध्ययनमा अगाडि बढ्नेछु। अध्ययनबाट आइसके पछाडि के कुरा अपुग हुन्छ म तपाईँहरूसँग पनि नेगोसिएसन गर्नेछु। समाजमा चाहिँ हुनुभएका चाहिँ विभिन्न सङ्घ संस्था, क्लब र चाहिँ आफ्नै दिदीबहिनी आमा बुवाहरूको के अरे दिदीबहिनी आमाहरूको पनि एउटा अनुभवको सेयरिङबाट पनि एउटा नीति भनेको त सबैको अनुभवबाट बन्ने कुरा हो। सबैजनाको अनुभव लिएर संविधानले प्रदत्त गरेका कुराहरूलाई शिरोधार्य गर्दै त्यसलाई चाहिँ मनन गर्दै हाम्रा अधिकारलाई पनि स्थापित गराउन निमित्त लिपिबद्ध ढङ्गले, लिखित ढङ्गले, होइन कानुन त लिखित र अलिखित दुवै ढङ्गको हुन्छ, तर लिखित ढङ्गले चाहिँ यसलाई अगाडि बढाउने कुरा र चाहिँ समाजमा समान अधिकारले बच्न पाउने र चाहिँ समाजमा समान अधिकार प्राप्तिको निमित्त सधैँभरि तपाईँहरूसँगै रहेर अगाडि बढ्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हजुर, प्रत्येक वर्ष डिसेम्बर 8 तारिकमा मर्यादित महिनावारी दिवस मनाउने गरिन्छ। यो दिवस चाहिँ नेपालबाट सुरु भएको हो र अहिले विश्वका दर्जनौं देशहरूमा पनि मर्यादित महिनावारी दिवस मनाउने गर्नु भएको छ। र यो वर्षको नारा चाहिँ यौन हिंसा र बाल विवाह अन्त्यका लागि मर्यादित महिनावारी राखिएको छ। यो शीर्षक अन्तर्गत रहेर हामीले आगामी मर्यादित महिनावारी दिवसलाई कसरी मनाउन गयौं अथवा कसरी मनायौं भने अझै प्रभावकारी हुन्छ होला भन्ने यहाँलाई लाग्छ?
अब यसमा चाहिँ के छ भने यो अब कुनै पनि गभर्मेन्ट अथवा कुनै पनि प्रोजेक्ट अथवा कुनै पनि सामाजिक संस्थाहरू र कसैले पनि ल्याएका नाराहरू आफैमा बेठिक हुँदैनन्, आफैमा नराम्रो हुँदैन, आफैमा दुर्गन्धित हुँदैन।
हजुर
नारा नाराको लागि मात्रै सीमित हुनु हुँदैन। नारा कार्यान्वयनमा आउनुपर्छ, नीतिमा इम्प्लिट भएर आउनुपर्छ, होइन?
हजुर हजुर
त्यसो भएको हुँदा यसलाई व्यवस्थित बनाउनका निमित्त चाहिँ हामी सबै स्टेक होल्डरहरू जति छौँ, समाजमा बसोबास गर्ने, सामाजिक क्षेत्रको नेतृत्वदायी भूमिकामा रहेका सबै मान्छेहरूले यसलाई चाहिँ पहिलो कुरो के अरे राइट एन्ड रङ बेस कुन बेसमा छौँ हामी त्यो छुट्याउन जरुरी छ। र यसलाई सुव्यवस्थित बनाउनका निमित्त एउटा चाहिँ नीतिगत अवधारणै लिएर चाहिँ हामीले चाहिँ नीतिगत हिसाबमै चाहिँ अब बाहिर आइयो भने चाहिँ यो प्रभावकारी र यो कार्यान्वयनको पक्षमा सुलभ, सरल र सहज हुन्छ। नत्र फेरि नारालाई मात्रै अगाडि बढाइयो, नारा मात्रै गर्ने, चौतारामा उभिने, 10 मिनट भाषण गर्ने, फर्केर जाने गरियो भने यसको कुनै पनि अर्थ हुँदैन।
हजुर।
त्यसो हुँदा यो नीतिगत व्यवस्थापनै गरेर आउनुपर्छ। नीतिगत व्यवस्थापन गरियो भने बल्ल चाहिँ यो प्रभावकारी हुन्छ।
हस्, यहाँलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँले मलाई यो अवसर दिनुभयो। यो मेरो आवाजहरू मैले जस्तो भोगेँ, मैले समाजमा जे कुरा देखिराखेको छु, भोगिराखेको छु र चाहिँ ती अनुभवहरूलाई मलाई सेयर गर्ने अवसर दिनुभयो। यहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु।
हवस् त, यिनै छलफल सहित मर्यादित महिनावारी विषयमा गरिएको विशेष बहस आजलाई सकिएको छ। अर्को हप्ता ठिक यसै समयमा मर्यादित महिनावारीलाई अर्को सवालसँग जोडेर हामी बहस गर्नेछौ। आजका लागि हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। मर्यादित महिनावारीको कुरा अब गरौं पूरा।